दर्शकबिन, यति बेला हाम्रो सामु भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गरौँ। हिजो मात्रै एउटा समाचार आएछ, पूर्व राजालाई नजरबन्दमा राखियो भन्ने हल्ला चल्यो। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
होइन, त्यो फेक न्युज थियो, मैले पनि पत्याएको त थिइनँ। पछि फेक न्युज भनेर चाहिँ नि सबैले संशोधन गरिहाल्यो नि, त्यसमा केही आपत्ति पर्ने कुरा नै भएन। त्यो
पूर्व राजालाई यो सरकारले नजरबन्दमा राख्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
नजरबन्द भने के? पहिलो कुरो बुझ्नु पऱ्यो, थुना भने हो होइन, थुना
अनि केही समय नवराज सुवेदीलाई पनि नजरबन्द गरेको यो सरकारले।
त्यही त। नजरबन्द भनेको कस्तो हुन्छ भने नजरबन्द विभिन्न किसिमबाट गरिन्छ। जस्तो एउटा अदालतबाट आदेश लिएर नजरबन्द गर्ने, उहाँलाई चाहिँ नि कारबाहीको सिलसिलामा नजरबन्द गर्ने, बनाएको त कतै जान नदिने होइन, एउटा नजरबन्द अदालतबाट आदेश लिएर। अर्को नेपाल सरकारले विशेष अब म यति दिनभित्र मुद्दा दायर गर्छु, हाललाई चाहिँ मतलब के भने हाम्रो निगरानीमा बस्नुपर्छ, तपाईँलाई नजरबन्द गर्छु र हामी मुद्दा तयार गर्दैछौँ भनेर अभियोग साबित गर्न पुलिसको चाहिँ मतलब के भने कस्टडीमा अथवा पुलिसको निगरानीमा राख्न सकिन्छ।
अनि केही समय अगाडि नगरकोटमा चाहिँ पूर्व राजा 12 दिन बिताए भन्ने खबर आएको थियो होइन? यो राजाको चाहिँ यो चहलपहल धेरै बढेको छ भनेर सरकारले नजरबन्दमा राख्न सक्छ?
त्यही त म त बताउँदैछु त, नजरबन्द राख्न नसक्ने भनेर हुँदै भएन नि। सरकार भने त सर्वेसर्वा हो नि, कार्यकारी प्रमुख होइन, जसले देशभित्र बसेका मान्छेहरूलाई नियन्त्रणमा लिने, सुरक्षा दिने वा आदेश दिने वा उसको पासपोर्टलाई क्वाइस गर्ने अथवा चाहिँ सस्पेन्ड गर्ने त्यो काम त गर्छ नि, उसको अधिकारै त्यसो राजा
अनि केही राजावादी भन्दैछन् फेरि पूर्व राजालाई नजरबन्दमा राख्ने सपना नदेखि हुन्छ यो सरकारले, यो गणतन्त्र ढल्छ भन्दैछन् राजावादीहरू।
होइन। नजरबन्दमा राख्न सजिलो चाहिँ के छ भने नि, सरकारले पनि केही जवाफ दिन नपर्ने, अब राजसंस्थावादीले पनि केही बोल्न नपाउने एउटा तरिका चाहिँ के छ भने नजरबन्दमा चाहिँ उहाँकै सुरक्षाको लागि हामीले चाहिँ नि मतलब के भने निगरानीमा राखेका छौँ, अहिले बाहिर ननिस्किनु होला किनभने त्यो भोलि होहल्ला हुनसक्छ भनेर सुरक्षाको कारणले नजरबन्द भन्न नै सक्छ। त्यो नजरबन्दलाई त्यति सिरियस लिन नै भएन।
अहिले पनि राजावादीहरू पक्राउ परिरहेछन् धमाधम तीनकुने घटनालाई लिएर। केही समय अगाडि शिवसेनाका अध्यक्ष पक्राउ परे, अब कसको पालो राजावादी पक्राउ पर्ने?
हो, अब उनीहरूको लिस्ट होला नि, त्यो त सरकारसँग लिस्ट होला, त्यो लिस्ट अनुसार उसले पक्राउँदै जान्छन् र अब कतिलाई कारवाही गर्छन्, कतिलाई पक्रेर छोड्छन्। जस्तो खेम राज सेडाईलाई पक्रे होइन, 36 घन्टाभित्र छोडिदिए त्यो तारिकमा।
राजावादीहरू सँगै भएको भिडियो पनि आइरहेछ अहिले। राजेन्द्र लिङ्गदेनहरू, कमल थापा, राजावादीहरू एकजुट भएका हुन्।
अब हुनैपर्छ नि त्यो, नभइकन त कसरी फेरि त्यो राजसंस्थावादी चाहिँ नि मतलब मान्छेहरूको आफ्नो एजेन्डालाई अगाडि बढाउनु पऱ्यो भने त त्यो पृथक पृथक गर्नुभन्दा एक भएर गर्दा राम्रो हुन्छ।
जेठ 15 गते ठुलो आन्दोलन गर्ने भन्दैछन् राजावादीहरू।
अब बाँकी धेरै छैन,
77 जिल्लाबाट चाहिँ मान्छे उतार्ने भन्दैछन् काठमाडौँमा।
अब 2 हप्ता मात्र बाँकी छ होइन। अब उतार्यो भने हेरौँला नि त कति उतार्दो रहेछ, त्यस कारणले अहिले भन्न सकिन्न। जब जब उतार्छ नि तब हेरौँला नि। अब वनले त किसुना 2 लाख उत्रिने भनेको छ, 2 लाख यहाँ कहाँ कहाँ बस्ने? 50,000 शिक्षक आउँदा त यहाँ पुरा होटलहरू भरिया थियो होइन, करिब करिब 40-50 हजार चाहिँ कन्टिन्यू गर्यो।
फेरि गणतन्त्रवादी नेताहरू राजावादीमाथि आरोप लगाइरहेछन्, राजा मार्नेहरू हाम्रै अगाडि छन् भनेर प्रचण्डजीले भन्नुभयो हिजो मात्रै।
अब प्रचण्डजीले के भन्नुहुन्छ भन्ने कुरातर्फ तपाईँ पनि नजानुहोस्, हामी पनि जान्नौँ, किनभने उहाँ अहिले मतलब ठिक बोली बोल्नुहुन्न है। उहाँले अहिले ठिक बोली बोल्न नथालेको उहाँको श्रीमतीको मृत्यु पश्चात उहाँको बोलीमा अलिकति के भने आशंका छ, भनेको मतलब ठिक बोली बोल्नुहुन्न बेलामा, अनि आज बोल्यो त्यसको कुरा भोलि काटिदिनुहुन्छ। अनि कहिले
अनि राजदरबार हत्याकाण्ड वीरेन्द्रको परिवार नाश गर्ने चाहिँ हाम्रै आँखा अगाडि छन् भनेर प्रचण्डजीले भने होइन?
त न उहाँकै कन्टेन्टमेन्टको मान्छेले मारे हो कि, त्यस कारण उहाँको आँखा अगाडि भने हो कि, कसलाई दोष लाउन खोज्या? अब वर्तमानको राजालाई भन्ने हो भने वर्तमानको राजाको उसमा चाहिँ नि के अरे गिरिजाप्रसाद कोइरालाको चाहिँ समयमा तारानाथ राणाभाटसहित प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीशसमेत बसेको आयोगले जो ठहर गर्यो त्यो त सर्फेसमा छँदैछ, त्यो त हामीले फेरि मतलब दोहोऱ्याउनु कुरा भएन। त्यसपछि आयोग किन गठन नगरे जस्तो छ भने उहाँ पनि त प्राइम मिनिस्टर, त्यसपछि प्राइम मिनिस्टर हुनु नि त।
केपी ओलीज्यूले पनि भनिरहनु भएको छ यो तीनकुने आन्दोलनको माइबाप को थियो भनेर प्रश्न गरिरहनु भएको छ केपी ओलीज्यूले।
त्यो माइबाप त सरकारै थियो, त्यसमा को थियो भन्ने कुरै भएन।
सरकारले उत्पादन गरेको चिज सरकार थियो।
राजाको कतै भूतप्रेत आएर गरे कि भन्न पनि भ्याउनु भयो प्रधानमन्त्रीज्यूले।
त्यही त अब उहाँले के के बोल त्यो अब केपीजीको चाहिँ नि बोलीको बारेमा चाहिँ नि डिस्कसन गर्नु बेकार छ हेर्नुहोस्, किनभने उहाँले
हामी त बुढा भइसक्यौँ, हामी भाग्दैनौँ, अब जवानहरू भाग्ने पालो छ, राजावादीहरूको भागाभाग हुन्छ भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू त।
त्यो बुढा बुढा छ नि त, राजावादीमा नि बुढा बुढा, पशुपति शमशेरभन्दा त उहाँ पक्कै बुढा होइन होला, होइन? कमल थापाभन्दा पक्कै बुढा होइन होला, कमल थापाभन्दा कान्छो होला सके, कमल थापाकै हाराहारीमा हो केपीजी, अलिकति एक दुई वर्ष केपीजी जेठो हो कि होइन भने त बुढा त धेरै छन् नि राजावादीहरूमा। चन्द नै हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री चन्दजी बाँचेकै हुनुहुन्छ।
यता रविन्द्र मिश्र अझै पनि प्रहरी हिरासतमा छन्, गुनासो गर्दैछन्, राजावादीले मलाई चाहिँ हेरेनन् भनेर गुनासो गर्दैछन् भन्ने खबर आइरहेको छ।
होइन, त्यो त उनको विरुद्धमा चाहिँ उनको पक्षमा चाहिँ मान्छेले अनसन पनि त गरिरहेका छन्, त्यसो भन्नु भएन, भेट्न पनि गइरहेछन्।
राजावादीहरू एकजुट हुँदाखेरि दुर्गा प्रसादलाई चाहिँ छुट्यायो भन्ने खबर पनि आयो।
दुर्गा प्रसाईलाई सिआइबीले गरेछ नि त फेरि कारवाही, सिआइबीले अर्कै केस लगाइरहेछ, यो पनि छँदैछ, सिआइबीले पनि केस लगाएको हुनाले
के राज्यले प्रतिशोध साधे हो त दुर्गा प्रसादमाथि,
पक्का हो, प्रतिशोधै हो। जस्तो अहिले रविन्द्रलाई छ,
रविन्द्र मिश्रमाथि?
होइन रवि लामिछानेलाई पनि प्रतिशोधै छ नि अहिले, देख्नु भएन? कुनै हालतले पनि छुट्टी किसिमको अवस्थै देखिँदैन।
उजुरीकर्ताहरू धमाधम उजुरी फिर्ता लिएको भन्ने खबर आइरहेछ।
फिर्ता लिएका छन्, फिर्ता लिइरहेछन् त भने जसरी रवि लामिछानेलाई अहिले चाहिँ मतलब के भने सरकारले प्रतिशोधको भावले गरिरहेको छ, त त्यसै गरी अरूलाई पनि गरेको देखिया छ। अब हामीले त रिजल्ट हेर्ने हो, अब रिजल्ट हेरौँ के हुन्छ। यद्यपि मतलब के भने रवि लामिछानेलाई छोड्दा केही पनि फरकै पर्दैन थियो कि, मुद्दा थिए थियो, मुद्दा उसले खेप्नै पर्थ्यो। जस्तै अब धवल शमशेरलाई छोड्दा के बिग्रियो त, होइन? रविन्द्रलाई छोड्दा के बिग्रिन्छ? त्यस कारणले त्यो हिरासतमै राखेर दुःख दिएर मान्छेलाई हुँदैन कि यो प्रजातन्त्रमा त
अनि केपी ओलीज्यूले भन्नुभयो मलाई पनि राजावादीले दुःख दिएका थिए, 4 वर्षको मुद्दालाई 10 वर्ष लम्बाइदिए भनेर कतै केपी ओलीज्यूले प्रतिशोध हो कि?
होइन। राजावादीले होइन, उहाँलाई त तत्कालीन कानुनले गरे हो नि त। तत्कालीन कानुन भन्दाखेरि तपाईँको 30को दशकको कानुनले उहाँलाई समात्यो होइन, त्यसपछि चाहिँ मतलब के भने उहाँलाई थुनामा राख्यो।
मैले अलिकति अन्यतिले तपाईँलाई यो गभर्नर नियुक्तिमा ढिलाइ हुनुको कारण
अब मैले त के सुनेको छु भने खेलमेल चलेको थियो अरे त्यहाँ, करिब 1 अरबको लेनदेन
स्वर्णिम वाग्लेजीले आरोप लाउनु भएको छ, अरबौँको यहाँ चलखेल भइरहेछ भन्ने आरोप लाउनु भयो।
सबै लगायो नि। स्वर्णिमजीले मात्र होइन, भूतपूर्व गभर्नरले पनि लगाए। त्यसपछि तपाईँको चाहिँ जुन छनौट कमिटीमा बसेका भूतपूर्व गभर्नरहरूले राजीनामा पनि दिए।
विश्व पौडेल,
विश्व पौडेल होइन, होइन होइन विष्णु पौडेल होइन, भट्टराईजीले दिए पहिले, विश्व पौडेलले पनि दिए अहिले फेरि।
विश्व पौडेल अबको गभर्नर हो नि त।
त्यस कारणले अब अहिले चाहिँ नि
विश्व पौडेललाई चाहिँ बनाउन लागि परेको छ काङ्ग्रेस भन्ने खबर आएको छ। आर्जु राणाको खास मान्छे विश्व पौडेल, विश्व पौडेल चाहिँ अबको गभर्नर भनिराख्नु कतिले।
त्यो चाहिँ नि पुग्न सक्छ, सम्भावना छ। किनभने विश्व पौडेलले नै चितवनमा गएको चुनावमा टिकट पाएका थिए, जबकि स्वर्णिमले पाउनु पर्ने टिकट। स्वर्णिम भन्दा जुनियरै हो भनौँ न एउटा कुरो विश्व त स्वर्णिमले ल्याएको मान्छे हो। त स्वर्णिमलाई नदिकन विश्वलाई दिनुको अर्थ विश्व हार्यो पनि र विश्वलाई मतलब के भने गभर्नर बनायो भने काङ्ग्रेसी लेभल लागे गभर्नर बन्छ। हिजो चाहिँ अब
एमाले मान्ला त? न त अब एमाले पनि भनिरहेको छ मेरै गभर्नर बनाउनु पर्छ भन्ने लागि परेको छ, काङ्ग्रेस पनि कतै सरकारै ढल्ने हो कि भनिराख्नु कतिले।
होइन अब महाप्रसादलाई चाहिँ एमाले गभर्नर बनाइसकेको हुनाले पालै हिसाब गर्ने हो भने अब त काङ्ग्रेसको पालो आयो भनेर पनि भनिरहेछन् मान्छेले। किनभने जहिले पनि अब लेभल लागिरहेछ कि स्वच्छ मान्छे, राम्रो मान्छे, नैतिकवान मान्छे, चरित्र राम्रो भएको एउटा चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई बचाउन सक्ने मान्छे त हो, हुँदै भएन कि नियुक्ति। कसको सोच कहाँ छ, कुन पार्टीमा को झोले हो, कुन पार्टीले लगेर पोस्ने खालको हो, त्यो चाहिँ मतलब हेरेर गरिन्छ।
त्यही आरोप राजावादीमाथि पनि लाग्छ, को चाहिँ राजाको नजिक हुने भनेर राजावादीहरू एक आपसमा चाहिँ भिडिरहेछन् भन्ने।
त्यो पनि होला। अब किन नजिक हुने मान्छेहरू चाहिँ धेरै कम हुन्छन्, धेरै हुँदैनन्। जनरल चाहिँ पब्लिक धेरै हुन्छन् होइन।
नवराज सुवेदीलाई नेतृत्व मान्न तयार छ कि छैन राजावादीहरू भन्ने कुरो आयो।
होइन, अहिले त मिलिसक्यो उनीहरूको 4जना 5जनाको चाहिँ एउटा गठबन्धन भएर एउटै मञ्चमा त्यहाँ शान्ति बाटिकामा बोलेको हामीले देख्यौँ नि, सुन्यौँ। म त गएको थिइनँ, मैले पनि यही तपाईँकै मिडियाकै माध्यमद्वारा मैले थाहा पाएको। त्यस कारण उनीहरू मिलेरै गर्छन् अहिले।
राजावादीहरूले राजा ल्याउन सक्लान् के लाग्छ तपाईँलाई?
राजा ल्याउन सकेन भने नेपालै रहँदैन।
कहिलेसम्म भन्नुहोस् त राजा आउँछन्?
अब नेपाल बाँचेसम्म राजा त आउँछन् आउँछन्, नेपाल बचाउन पनि राजा आउँछन् कि। नेपालमा राज संस्था भएन भने नेपाल रहँदैन, यो चाहिँ नि पक्का मान्नुहोस्। यो म 15-16 वर्षदेखि बोलिरहेको छु। यद्यपि
के का लागि भन्नुहोस् त, राजा के का लागि?
राजाको सभ्यताको लागि, धर्मको लागि, संस्कृतिको लागि यति सानो मुलुक, दुईतिर चाहिँ ठुला ठुला विशाल अरबभन्दा बढी मान्छे भएको जनसङ्ख्या भएको चाहिँ विशाल देश छ होइन। यो एउटा सानो हिन्दू राष्ट्र, एउटा सानो राजा भएको चाहिँ नि सानो देश।
राजा त हिजो पनि थिए नि होइन र?
त राजा थियो त राम्रो काम पनि त राम्रो भएको थियो नि। तपाईँको बाबुबाजेलाई गएर सोध्नुहोस् न, राजाको टाइममा के भएको थियो भने तपाईँहरूलाई थाहा हुँदैन।
मूर्ति चोरे भन्ने आरोप, भाइ मारे भन्ने आरोप।
त्यो बेकार अनि त्यो लान्छना म पनि पत्रकार हुँदा मैले लगाएको हो, म जस्तै मान्छेले लगाएको, म पनि पत्रकार थिएँ त्यतिखेर। हो राजा के को छोरा कान्छा छोरा, कान्छा भाइले चाहिँ नि मतलब के भने भक्तपुरको भूपतिन्द्र मल्लको शालिगमा भएको पेटी फुकाल्नको लागि डोजर लगे, स्काभेटर लगे भनेर पत्र पत्रिकामा हामीले पनि लेख्थ्यौँ। अनि 7 दिनपछि बन्द हुन्थ्यो फेरि। त्यस्तो हल्ला सल्ला त भइरहन्छ नि।
आज मात्रै ऊर्जा मन्त्रीले भन्नुभएको छ यो देशमा केही पनि भएन भने भाष्य निर्माण गर्ने चाहिँ देशका विरोधी हुन् भन्नुभयो ऊर्जा मन्त्रीले, दीपक खड्काजीले।
अब ऊर्जा मन्त्रीले त अब कतिवटा 358 मेगावाट भएको चाहिँ मतलब के भने सबै 8-10 वटा के अरे जलविद्युतहरू बेच्दै हुनुहुन्छ उहाँले, निजी क्षेत्रलाई दिँदै हुनुहुन्छ। उहाँले एउटा गफ गर्नुहुन्छ, पैसा कमाउने फटाफट अर्को बाटो उहाँ अप्नाउनुहुन्छ। उहाँले कुलमानजीलाई कसरी निचेर निकालिदिनु भयो, अहिले सारा कुलमानको पक्षमा छन्। जुन दिनदेखि उहाँले गरिरहेछ, हिरेन्द्रजीलाई राख्नुभयो, कुलमानजीले चाहिँ फाइदामा छ भनेर भनेको के अरे प्राधिकरण 5 अरब रुपियाँ मलाई चाहिँ मतलब के भने ऋण चाहियो भनिदियो।
बेला बेलामा बत्ती जाने आउने गर्छ।
अब कति कति दिन चाहिने, अब कति बाँडे खाने भन्नु न, त्यो भोलि सबै निस्किन्छ, चिन्ता गर्नु पर्दैन कसैले।
हिजो एउटा भिडियो आएको थियो, हाम्रो धमलाजी भागिरहेको एयरपोर्टमा, गौतम बुद्ध विमानस्थलमा भागिरहेको, भैँसीले लखेटेको, विमानस्थलको अवस्था त्यो छ।
अब लुम्बिनीमा चाहिँ मतलब के अधिग्रहण गरेको जग्गामा अहिले भैँसी चरिरहेको छ भनेर देखाएको हो त
मन्त्री र पत्रकारको भागाभाग।
बाघा भागो भनाइको मतलब के हो भने थोरै रकममा किनेर धेरै रकममा सरकारलाई बेचेको छ र अब धेरै चाहिँ नि मतलब लगानी छ विमानस्थलमा, तर काम केही भएको छैन भनेर देखाउन खोजेको हो। त्यही कुरा चाहिँ उहाँ उसमा पनि पाठीभरामा नै आएछ नि, योगेशजीले 5 लाखमा किनेको जमिन करोडौँ मूल्य ऊ रोपनीमा लगाएर चाहिँ 25 करोडमा बेचे भन्ने पनि छ। अब त्यो छानबिन हुन्छ नि, छानबिन गर्नुपर्छ। त्यसमा को को फसेको छ भने ब्याङ्क फसेको छ। वास्तविक कुरा ब्याङ्क फसेको छ भनेदेखि त भोलि त मतलब कि उजुर पर्छ, उजुर पर्छ हेर
अब पूर्व राजा आएपछि फर्केपछि छानबिन हुने हो।
होइन। पूर्व राजाले के गर्ने बिचरा, उहाँले के गर्ने? यस्तै स्वाठहरू त हुन्छन् नि आखिर। त्यही कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुन्छ। राजा भने त के भनेदेखि एउटा संस्था हो कि, संस्थाले के गर्दैन अहिले। अहिले राजालाई पावरफुल बनाएर चाहिँ हिटलर बनाउन नि सकिन्न अहिलेको युगमा, कहाँबाट सकिन्छ? उहाँलाई चाहिँ कसरी चाहिँ तपाईँ पावर चाहिँ डेलिगेट गर्नुहुन्छ? या त प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, अनि जनताको चाहिँ चुनावमा आएको चाहिँ प्रधानमन्त्री राख्ने भन्नुहुन्छ। राजा कहाँ पावरफुल हुन्छ? अहिलेको राष्ट्रपति जस्तो पनि त्यस्तै चुप लाएर बस्नुहुन्छ उहाँ।
अब जेठ 15 गतेको आन्दोलन कस्तो हुन्छ? तीनकुनेको आन्दोलनभन्दा के फरक रहन्छ भन्नुहोस् त? तीनकुनेको आन्दोलनभन्दा के फरक रहन्छ?
अब जेठ 15 को चाहिँ नि मतलब के भने अब तीनकुनेको आन्दोलन त त्यो तपाईँको चाहिँ नि मतलब के सरकारले नै मतलब के अरे क्रिएट गरेको आन्दोलन भयो हुनाले त्यसमा त के भन्नै सकिँदैन। अब
अब फेरि गणतन्त्रवादीले घुसपेट गर्दैनन् भन्ने के ग्यारेन्टी भन्नुहोस् त?
गरिहाल्छ नि, पक्का गर्छ नि। त्यही भएर त वाइसिएल तयार गर्न उहाँ अहिले प्रचण्डजी जानुभयो नि, वाइसिएल तयार गरेर आउनु भएको छ।
राजावादी आन्दोलनमा अझै पनि घुसपेट हुने सम्भावना छ।
छ किन नहुनु? यतिखेरको चाहिँ तीन बुँदेमा युवा फोर्सले गर्यो, त्यहाँ चाहिँ तपाईँको उसले गर्छ।
थोरै अन्तर्राष्ट्रिय प्रसङ्ग यतिखेर समावेश गरौँ। भर्खरै मात्र भारत पाकिस्तान युद्धविराम भएको छ, तर भारत हारेको भनेर कतिपयले त्यो खालको विश्लेषण गरेका छन्। भारतले पाकिस्तान विरुद्ध लड्न सकेन, पाकिस्तानले चाइनाबाट ल्याएका अत्याधुनिक हतियारहरू प्रयोग गरेर भारतलाई तहस नहस पार्यो। तपाईँ के भन्नुहुन्छ, यही हो सत्य अथवा अरू के कारणले गर्दा अचानक यो युद्ध विराममा परिणत भयो जस्तो लाग्छ?
यो युद्ध विराम हुनुपर्ने हो, युद्ध विराम भयो।
धन्यवाद छ। जसको पहलमा जसले गर्यो त्यो चाहिँ नि डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपति, उनको पहलमा भएको हो र अहिले ठिक किसिमको चाहिँ निर्णय भएको छ। म चाहिँ खुस व्यक्तिगत।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।